यो चाहिँ हामी नेपालको काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आयौँ। यो चाहिँ इमिग्रेसनभित्र यहाँ चाहिँ यसरी पोस्टर राखेको रहेछ नेपाली ह्यान्डवर्कमा। अनि यता चाहिँ यो वेटिङ हल रहेछ। यहाँनिर पहिलाभन्दा जे होस् अहिले निकै नै ठुलो र राम्रो बनाएको रहेछ। त्यतिको सम्म नेपालले प्रोग्रेस गरेकै हो। राम्रो क्लिन सिस्टमहरूमा पनि अलिकति चेन्जेस पाएँ मैले अहिले। अब चाहिँ हामी टेकअफको लागि रेडी। अब चाहिँ एकैचोटि see you in a bit in Bangkok and Pattaya. सनराइजको view पनि धेरै राम्रो देखिरहेछ, तर जति राम्रो देखेको छ क्यामेराले चाहिँ त्यति फुटेज क्याप्चर गर्न सकेको छैन अहिले। We are here in Pattaya. ल यो चाहिँ पतायाको स्ट्रिट मार्केट रहेछ। चाहिँ स्ट्रिट फुड स्टलहरू अनि थाइल्यान्डको लोकल कुजिनहरू सबै पाउँदो रहेछ। यहाँ चाहिँ वरिपरि यस्तो जस मजाको ठाउँ रहेछ पताया। यो चाहिँ अहिले हामी बसिरहेको होटल, होटलको नाम चाहिँ गोल्डन बिच होटल। अनि यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ। अब चाहिँ हामी कोरल आइल्यान्डको लागि रेडी भइरहेको। यो चाहिँ पताया सिटी। अनि यहाँबाट चाहिँ मान्छेहरू भेला पारेर आइल्यान्डको लागि लाँदो रहेछ। अनि हामीहरू चाहिँ यति बेला यसो मान्छेहरूलाई भेट गर्दै बसिराखेको। जे होस् अब चाहिँ ल कोरल आइल्यान्डको लागि अलमोस्ट रेडी हुन आँट्यौँ। अनि अब यहाँ चाहिँ यो चाहिँ पताया बिच नै हो। यहाँ पताया बिचदेखि चाहिँ कोरल आइल्यान्ड लाँदो रहेछ। अनि हामी चाहिँ बोटको लागि कुरिरहेको यति बेला। अनि यो चाहिँ यहाँ जस जाने ग्रुपहरू धेरै निकै धेरै रहेछन्। ग्रुप लाइन पनि धेरै लामो रहेछ। सायद अहिलेको टाइम एकदम टुरिज्म टाइम भएर हो कि यो थाइल्यान्ड भनेको अल the time tourism भएर हो कि मान्छेको होल चाहिँ धेरै नै रहेछ। तर it's okay, जति धेरै मान्छे उति रमाइलो होइन, होइन त साथीहरू? ल अब हेर्दै गर्नुहोस् है मसँग, प्लिज किप अन वाचिङ है, पज चाहिँ नगर्नु होला प्लिज। अब चाहिँ यो चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै हो। अनि अब बोटमा पुग्यौँ। बोट पनि कति रमाइलो रहेछ, स्पिड बोट, वाउ, एकदम रमाइलो फिल भयो स्पिड बोटमा चढेर। एकदम फ्रेस फ्रेस एयर अनि एकदम बोट एकदम जम्पी पाराको जस बोट राइडरहरू पनि एकदम एन्टरटेनर रहेछ। अनि जस मजाले बोट राइड गराउनु भयो। यो चाहिँ अहिले आयौँ हामी कोरल आइल्यान्ड। यो चाहिँ कोरल आइल्यान्डमा आइपुग्यो। अब यहाँ चाहिँ म बिस्तारै देखाइदिन्छु हजुरहरूलाई। कोरल आइल्यान्डको बिच चाहिँ जे होस् धेरै क्लियर रहेछ। अब हेर्नुहोस् है मसँग एकछिन एकछिन त अझै हिँड्नुपर्ने रहेछ बिचमा आइपुग्नुलाई। मान्छेहरू अब समुद्रमा चड्डी र चड्डी वड्डी लगाउँदै हिँडिरहेको रहेछन्। मान्छे धेरै रहेछ। यो हेर्नुहोस् है कोरल आइल्यान्डको पानी धेरै नै ब्लू ब्लू भनौँ कि ग्रिन भनौँ, यसलाई टर्कोइज कलर भनिन्छ होला। सो ब्युटिफुल। तर जति राम्रो मैले यहाँ अहिले देखेको छु यो फोनले चाहिँ त्यतिसम्म क्याप्चर गर्न सकिरहेको छैन। सकेसम्म चाहिँ मैले क्याप्चर गर्नु ट्राई गरिरहेको। अब यहाँ चाहिँ म जेटस्की ट्राई गर्न आँटेको, तर जेटस्कीको लागि पनि लाइन धेरै नै लामो रहेछ। तर ठिकै छ, सब के भन्छ नि धैर्य राख्नु, त्यसपछि रमाइलो हुन्छ। लाइन जेटस्कीको लागि धेरै त ठिकै छ। यहाँ चाहिँ बनाना राइडहरू पनि गर्ने रहेछ। चाहिँ बनानामा जान आँटेको साथीभाइहरूले। अब चाहिँ हामी रातिको भ्यू पताया बिचको अगाडि रातिको सिटी चाहिँ पताया नाइट सिटी टुर। अब यसो हेर्दैछौँ है यता र उता। यहाँतिर चाहिँ एकदम धेरै जस राति पनि क्राउडेडै हुँदो रहेछ। अनि जस भाइबै कति मजाको खालको। यो के रहेछ? आमामामा, यहाँ त यत्रो क्रोकोडाइल कोहीको मासु पो खाँदो रहेछ। आमा, यत्रो क्रोकोडाइलको थुतुनाहरू हेर त। आमा, क्रोकोडाइलको थुतुनाहरू आ गरेर पो राखिरहेको रहेछ। यो चाहिँ सबै स्ट्रिट सी फुडहरू रहेछ। अब हामी नेपालमा चाहिँ यस्तो खाने चलन छैन गोरुको मासुहरू। ठिकै छ, अब हिँड्दै जाउँ, यस मजाले हेर्दै हेर्दै हिँडौँ न कस्तो कस्तो रहेछन् भ्यूहरू। Night city tour, Pattaya city tour. यस नाइट वकिङको लागि पनि मान्छेहरू धेरै निस्किँदो रहेछ बाहिर। डे आफ्टरनुनको छुट्टै भ्यू राम्रो, नाइटको भ्यू छुट्टै खालको रमाइलो खालको भ्यूहरू रहेछ। जस यता चाहिँ धेरै फ्री कन्ट्री रहेछ, तपाईँलाई जे भने त्यही पाउने रहेछ यता चाहिँ। एकदम धेरै फ्री कन्ट्री, फ्री कन्ट्री भन्दा पनि अब यो ठाउँ चाहिँ फ्री होला, त्यही भएर टुरिज्म चाहिँ यहाँ चाहिँ धेरै जस तान्न सकेको, जो पनि यतै आउनु मन पराउँछ नि त। अनि अब तरुनीहरू पनि हुँदो रहेछ छेउछाउमा, गोरा दाजुभाइहरू पनि धेरै देखिँदो रहेछ। अनि।
म त के पछाडि सकेर म यतिको बसिरहेको छु नि त, त्यो अगाडि गइरहेको टक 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 गर्छ म। मलाई स्योर थाहा छ।
यता चाहिँ हिँड्दै गर्दा मैले चाहिँ मेरो बुढाको
यो भिडियो चाहिँ अन गर्नुपर्ने क्या भाइरल।
जे होस् रमाइलै भयो आज।
पछाडि पछाडि हिँड्दै थिएँ कि
अर्कोले चाहिँ बोलाउँदैछ है, फेरि अर्कोले साथी चाहिने कि त्यसको बुढीको मान्छे हो भन्यो होला नि पछाडि।
रातिको बेला हिँड्नुको छुट्टै रमाइलो हुँदो रहेछ यहाँ पताया सिटीमा।
बोला बोला चाहिँ त्यो त टुइङ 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 गरेर ट्याप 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 पो गरिदिन्छ त बुढो।
हेर्नुहोस् है हजुरहरू पनि यहाँबाट हेर्नुहोस्। अब चाहिँ हामी यो चाहिँ ब्याङ्ककको यो चाहिँ गोल्ड टेम्पल भन्ने गोल्डन टेम्पल, बुद्ध टेम्पल। अनि यो चाहिँ सरी ल, यो टेम्पलको चाहिँ नामै बिर्सेँ मैले, किनकि सबै अब थाई ल्याङ्ग्वेजमा छ नि त। अनि यो टेम्पलको चाहिँ नामै बिर्सेँ मैले। यस ब्याङ्ककमा चाहिँ एकदम मान्छेहरूले बुद्ध धर्म मन पराउनु हुँदो रहेछ, खुसी लाग्यो मलाई। अब बुद्ध त किनकि हाम्रै देशमा जन्मेको हो नि त, नेपालमा। यो चाहिँ ब्याङ्ककको ट्रेन रहेछ, यसरी आउँदो रहेछ। यो चाहिँ हामी यसो ब्याङ्ककको सिटी टुर गर्दै थियौँ यति बेला, त्यति बेलाको भ्यू। यहाँ त खतरा खतरा खाना खाँदो रहेछ नि, मरेँ म त। के खाने ल आमै, के हो यो बिच्चु, अनि के के हो खानेकुरा पनि। फुड स्टलहरू धेरै ठुलो रहेछ, एकदम ठुलो फुड स्टल। खानुलाई के के खाने भेराइटिज, एकदम धेरै भेराइटिजको खानेकुराहरू सबै ठिकै छ। तर अब यस्तो बिच्चु अनि त्यस्तो के अरे जुगा जस्तो के के हो त्यो भन्नु पनि आएन। त्यस्तो चाहिँ अब अलिक खाने बानी नभएर होला, देख्दाखेरि चाहिँ अलिकति अचम्म लाग्यो मलाई। के हो यो चाहिँ? ल के के खाने ल गाइजहरू, यहाँबाट हेर्नुहोस् है, हजुरहरूलाई पनि के के खानु मन छ। साह्रै ठुलो फुड मार्केट रहेछ।